सर्लाहीको जानकी नगरस्थित जानकी नगर साझेदारी वनमा जिल्ला वनको निर्देशनमा धमाधम सालका रूख कटान भइरहेको छ। लामो समयदेखि संरक्षण गर्दै आएको वन 81 साझेदारीमा हस्तान्तरण गरी लगत्तै फडानी गर्नु गलत भएको भन्दै स्थानीयले विरोध जनाएका हुन्।
उहाँहरूले चाहिँ यहाँको उपभोक्तालाई थाहा नै नदिकन साझेदारीको नाममा अहिले यो सर्प कटान गरिरहेछ। हिजो 15 वर्षदेखि यहाँका उपभोक्ताले रुँगे, उनले के पाए भनेपछि आज यहाँको स्थानीय उपभोक्तालाई चाहिँ थाहै नदिकन यत्रो रुख कटान भएको छ। यो चाहिँ यो यहाँको जनतामाथि अन्याय भएको छ।
वन संरक्षण गर्नुको सट्टा जिल्ला वन नै व्यवस्थापनको नाममा सालको रूख छानेर काट्नु शंकास्पद रहेको स्थानीयको आरोप छ। स्थानीयलाई सहभागी नै नगराई यसरी गरिएको गतिविधि तत्काल रोक्नुपर्ने सरकारवालाले बताउँदै आएका छन्।
यी खालका हेर्नुहोस् त, त्यहाँ ती खालका यस्ता चाहिँ साना साना भर्खर 20-30 वर्ष नभएका सखुवाका रुखहरू जुन कटान भइरहेको छ, यो दुःखदायी छ। र यो चाहिँ यो वैज्ञानिक वनको नाउँमा वन सिद्ध्याउने खालको चाहिँ खेल भयो। अलि बदनियत किसिमकै मैले यहाँ हेर्दाखेरि लाग्यो। त्यो कुराहरूबाट चाहिँ रोकेर, काम रोकेर छलफल गरौँ, अनि त्यहाँबाट त के गर्ने हो अनि योजनामा जाउँ।
वनबाट सालका पुराना तथा धोद्रा काठ निकाल्ने र नयाँ बिरुवा प्राकृतिक रूपमा हुर्काउने योजना बनाइएको छ। वैज्ञानिक वन व्यवस्थापन मार्फत वनबाट राज्यले आर्थिक उपार्जन तथा वन हराभरा बनाइने योजना अनुरूप व्यवस्थापनको काम सुरु गरिएको वन कार्यालयले जनाएको छ।
धोत भइसकेको हुन्छ, कुनैमा चाहिँ पोच परिसकेको हुन्छ, कुनै एकदमै बाङ्गो टिङ्गो छ, खाली ठाउँ छेकेको छ, त्यस्तो मात्रै हो। त्यो त अहिले ठुटामा देख्दाखेरि त ठुटा त्यहाँ चाहिँ बाङ्गो टिङ्गो र धोत त त्यहाँ धोत त त्यसमा पनि देखिन्छ। यो जो चाहिँ ओभर मेच्योर भइसकेको छ त्यसलाई चाहिँ हामी पहिले निकाल्छौँ। पुरानोलाई क्रमशः हटाउँदै जाने हो र नयाँलाई चाहिँ उत्पादन गरेर नयाँ वन बनाउने हो।
केन्द्रीय योजना अन्तर्गत सर्लाहीमा 2 साझेदारी र 1 सामुदायिक वनमा वैज्ञानिक वन व्यवस्थापनको कार्य सुरु गरिएको छ। जानकी नगरमा सुरु भएको योजनामा भने स्थानीयको विरोधका कारण पटक पटक रोकिएको वन कार्यालयले जनाएको छ। सर्लाहीबाट श्रवण थापाको रिपोर्ट।